एउटा बच्चाको चाहिँ घरभित्रै खुट्टा र हात मारिदिनु भएको रहेछ। म एउटा मुटुको रोगी थिएँ, जुन मलाई चाहिँ डाक्टरले केही समयको मात्रै समय दिनुभएको थियो बाँच्नको लागि। मैले घर परिवार त्यागेर म केही गर्नुपर्छ भनेर म 12 वर्षको उमेरमा मैले घर छोडेर, जब हामी कास्ट पछाडि जोडिन्छौँ नि अनि हामी सांसारिक मायातिर जोडिन्छौँ।
नमस्कार, लाइट नेपालको लाइट संवादमा म सृजना यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, जति जति हामी आधुनिकतामा प्रवेश गर्दैछौँ हाम्रो परिवार एकल हुँदै गइरहेको छ। हामी आफ्नै आमा बुवालाई पनि भार सम्झन्छौँ, वृद्धाश्रममा पुर्याउँछौँ र आफ्नै बालबालिकालाई पनि हामी होस्टलमा राख्न बाध्य भइरहेको अवस्था छ। यस्तो अवस्थामा बाँके जिल्लाको कोहलपुर नगरपालिकामा एकजना युवती हुनुहुन्छ जो अन्जु न्यौपाने, जसले आफूलाई नील सागरको नामबाट परिचय गराउन मन पराउनुहुन्छ। उहाँले सडकमा भौतारिरहेका वृद्ध वृद्धादेखि बालबालिकाहरूलाई समेत आश्रय दिइरहनु भएको छ। यो कसरी सम्भव भइरहेको छ त? आज हामी लाइट संवादमा यही विषयमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सबभन्दा पहिला नीलसागरजीलाई म लाइट नेपालको लाइट संवादमा स्वागत गर्न चाहन्छु। स्वागत छ अन्जुजी।
धन्यवाद।
तपाईँले आफूलाई नीलसागर भन्नुभयो, म तपाईँलाई अब अन्जु भनौँ कि नीलसागर भनेर बोलाउँ त?
निलसागर नै भन्नुहोस्।
यो नाम चाहिँ कहिलेदेखि तपाईँले आफूलाई परिचित गराउन थाल्नुभयो र कसरी जोडिनुभयो?
यो नामलाई चाहिँ मैले परिचित गरेको चाहिँ 1 वर्ष हुन लाग्यो। हाम्रो पछाडिको मैले जुन नामको पछाडिको कास्टलाई हटाएर मैले अहिले निलसागर राखेको छु। किन निलसागर राखेको भन्दाखेरि जब हामी कास्ट पछाडि जोडिन्छौँ नि अनि हामी सांसारिक मायातिर जोडिन्छौँ, हामीलाई एउटा बन्धनले घेर्छ र हामी त्यो बन्धनबाट बाहिर उस्किन सक्दैनौँ। त्यसबाट उस्किनको लागि मैले आफ्नो कास्टलाई नै मैले फालेको।
दार्शनिक कुरा गर्नुभयो नि यहाँले त। जस्तै अहिले जति हामी अघि मैले पनि भने जस्तै जति हामी आधुनिक हुँदै गइरहेका छौँ, हाम्रो परिवार टुक्रिरहेको छ होइन। यस्तो अवस्थामा तपाईँ एउटा यङ हुनुहुन्छ, सडकमा अब एकदम विक्षिप्त अवस्थामा हिँडिरहेका व्यक्ति कतिपय नाङ्गै पनि हिँड्छन् होला, उनीहरूलाई तपाईँ एउटा यङ मान्छे यति सुन्दर पनि हुनुहुन्छ, त्यसरी नजिक जाँदाखेरि उनीहरूलाई आश्रय दिन लिएर जाँदाखेरि तपाईँ आफूलाई चाहिँ कस्तो फिल गर्नुहुन्छ? त्यो अवस्थामा चाहिँ तपाईँले आफूलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
सर्वप्रथम त बाल बालिकादेखि लिएर वृद्ध अवस्थासम्म एउटा हाम्रो परिवारका व्यक्तिहरू हुन्। तिनीहरू जुन अवस्थामा परिवारबाटै माया मोह नपाएर तिनीहरू त्यो अवस्थामा पुगेका हुन्। सुरु सुरुमा त धेरै गाह्रो हुन्छ, ढुङ्गाले पनि हान्छन्, अलिकति कोतार्न पनि आउँछ, तर तिनीहरूलाई भनेको आवश्यक मायाको पर्छ। हामीले मायासँग बोल्यौँ भनेपछि नजिक जान खोज्यौँ भने उनीहरूले आफ्नोपन देखाउन थाल्छन् अनि हामीलाई भित्रबाट माया लाग्छ। मलाई त साह्रै खुसी लाग्छ उनीहरूको सेवा गर्न पाउँदाखेरि, उनीहरूलाई नयाँ जिन्दगी दिन पाउँदाखेरि। कमसेकम मेरो कारणले गर्दा दुईजना मान्छेको नयाँ जिन्दगी पायो भने त्योभन्दा मलाई अरू खुसी केमा मिल्न सक्छ र? म आफ्नो खुसीको लागि मैले गर्छु।
यहाँले भन्नुभयो एक वर्षदेखि यो काममा म सहभागी भइरहेको छु भनेर। तपाईँले आफ्नो पहिलो अनुभव भनिदिनु न। त्यति बेला त तपाईँ आफू पनि सुरुवातमा जाँदाखेरि अप्ठ्यारो महसुस भएको थियो होला, त्यति बेला कसरी गर्नुभयो त्यो अलिकति अनुभव भनिदिनुहोस् न।
म चाहिँ थोरै पहिलाको दिनहरूलाई अनुभवको कुराहरू चाहिँ तपाईँहरूमा राख्न गइरहेको छु। म चाहिँ आफै एउटा रोगी थिएँ। म एउटा मुटुको रोगी थिएँ, जुन मलाई चाहिँ डाक्टरले केही समयको मात्रै समय दिनुभएको थियो बाँच्नको लागि। मैले घर परिवार त्यागेर म केही गर्नुपर्छ भनेर म 12 वर्षको उमेरमा मैले घर छोडेर एकदमै जिन्दगीको चाहिँ जुन समयमा बाबा आमासँग रमाउनु पर्ने, समाजसँग खेल्नुपर्ने समयमा मैले आफ्नो जिन्दगीका पाइलाहरू म जति दिन बाँच्छु केही गरेर बाँच्छु भनेर मैले घर छोडेर त्याग गरेर म हिँडेको मान्छे।
त्यति बेला परिवारसँगै बसेर पनि त तपाईँ आफू रोगसँग लड्न सक्नुहुन्थ्यो, समाजसेवा गर्न सक्नुहुन्थ्यो
होइन? मलाई त डाक्टरले केही समयको टाइम मात्रै दिएको थियो र त्यो टाइममा मेरो बाबा मम्मी धेरै रुनुहुन्थ्यो, अब छोरीले पढेर के गर्छ, छोरीको जिन्दगी त आज छ कि भोलि छ। त्यो बाबा आमाको रोदन देख्न नसकेर म घर छोडेर म जे गर्छु बाहिर नै गर्छु, मेरो बाबा आमाको अगाडि रोएको म देख्न नसकेर चाहिँ मैले घर छोडेर हिँडेको थिएँ। र आफूले जुन पीडा भोगेँ त्यो पीडा जबसम्म आफूले भोग्न सकिँदैन तबसम्म व्यवहारमा पर्न सकिँदैन। आफूले भोगेँ त्यो अवस्था आफूले पार गरेँ र मैले चाहिँ पछि 7 क्लास मात्र पढेको व्यक्ति हुँ, नर्सिङ पढेँ। नर्सिङ पढिसकेपछि मलाई अझै बढी ऊर्जा आयो।
केही गर्नुपर्छ मैले अझै भनेर चाहिँ मैले पढाइलाई पनि अलिकति प्राथमिकता दिएँ र मैले अबको बाँकी जीवन चाहिँ मैले समाजमा केही गर्छु, समाजलाई परिवर्तन गर्छु भन्ने सोचेर चाहिँ मैले अगाडि आफ्ना दिनहरूलाई चाहिँ लागू गरेको।
जस्तै तपाईँले आफ्नो रोगको बारेमा भन्नुभयो, अब स्वास्थ्य अवस्थाको बारेमा भन्नुभयो, अहिले तपाईँ कुन कन्डिसनमा हुनुहुन्छ, डाक्टरले अहिले के भनिरहेछ?
मलाई जुन 12 वर्षको उमेरमा मलाई जुन डाक्टरले मलाई मुटुको सर्जरी गर्नुपर्छ, त्यति बेलाको समयमा मुटुको सर्जरी भनेको चाहिँ एकदमै क्रिटिकल थियो, जुन म 12 वर्षको उमेरमा थिएँ।
भनेपछि 12 वर्ष अगाडिको कुरा,
हजुर, 12 वर्षको, म 12 वर्षको उमेरमा थिएँ। हजुर, 12 वर्ष अगाडिको उमेरमा भनौँ।
अहिले 24 वर्ष हुनु,
हजुर, अनि त्यति बेला चाहिँ मैले एकदमै बढी योग ध्यान साधनाहरू धेरै गर्थेँ। मैले चाहिँ यो मनोक्रान्तिमा आबद्ध भएर म 5 वर्षको साधिका भएर त्यहाँ पनि बसेँ। जुन डक्टरले मलाई अपरेसन सर्जरी गर्नुपर्छ, अब सक्सेस हुन्छ हुँदैन त्यसको हामी कुनै ग्यारेन्टी लिन सक्दैनौँ भनेर भनेको डक्टरले, त्यही डक्टरले मलाई पछि चाहिँ गर्नु पर्दैन, बिफोर अपरेसनै गर्नु पर्दैन, योग ध्यान साधनाहरूले मान्छेको शारीरिक मानसिक र सबै कुरालाई चाहिँ त्यसले चाहिँ नियन्त्रणमा ल्याउँछ भन्ने मलाई अझै विश्वास भयो।
अपरेसनै गर्नु पर्यो।
र सबैभन्दा ठुलो कुरा हाम्रो दिमागी खेल रहेछ। हामीले सबैभन्दा ठुलो कुरा हामीले नकारात्मक सोच्यौँ भनेपछि हाम्रो नकारात्मकतिर जान्छ र सकारात्मक सोच्यौँ भने हाम्रो सकारात्मकतिर जान्छ भन्ने कुरा पनि मलाई त्यहाँबाट पुष्टि भयो।
भनेपछि तपाईँ आफैमा एउटा त्यो रोगलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, रोगलाई कसरी जित्न सकिन्छ भन्ने कुरामा तपाईँ आफै एउटा उदाहरण हुनुभयो।
हजुर, एकदमै।
अनि यो कुरा पनि तपाईँले अरू कसैलाई भन्नुहुन्छ, भन्ने गर्नुभएको छ?
हजुर, मैले चाहिँ अहिले चाहिँ मैले पछिल्लो समयमा चाहिँ अब मोटिभेसनल क्लासहरू चाहिँ दिने गरिरहेको छु। जिन्दगीमा हार चाहिँ खानु हुँदैन, हामी जन्मिएका छौँ त केही गर्नको लागि भन्ने चाहिँ मैले चाहिँ पाठहरू पनि सिकाउने गरिरहेको छु अहिले चाहिँ।
जस्तै अब फेरि हामी त्यही अघिकै कुरामा जाउँ होइन। जस्तै अहिले सडकबाट जसरी वृद्ध वृद्धादेखि लिएर बालबालिकाहरूलाई पनि यहाँहरूले उठाउने गर्नुहुन्छ भनौँ, ती बालबालिकाहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ, कहाँ लैजानुहुन्छ, कसरी राख्नुहुन्छ र उहाँहरूको चाहिँ खाने लाउनेदेखि लिएर अब कतिपय त रोगी पनि हुनुहुन्छ होला होइन, उहाँहरूको औषधि उपचार लगायतका कुराहरू चाहिँ कसरी गर्नुहुन्छ?
वृद्धाश्रम खोलिनु एउटा राज्यको लागि राम्रो कुरा पनि होइन, तर राज्यले नै यसलाई अहिलेसम्म सपोर्ट गरेको पनि छैन। विभिन्न फार्मको लागि राज्यले पैसाहरू कलेक्ट गरेर दिएको छ, तर एउटा वृद्धाश्रम मानवताको उद्धारको लागि राज्यले कुनै पनि अहिलेसम्म सहयोग गरेको छैन। हाम्रो वृद्धाश्रम चाहिँ अहिले त्यसको शाखा चाहिँ नेपालगञ्जमा छ, त्यसको मेन शाखा कोहलपुरको संयोजक भएर मैले काम गर्ने अवसर पाएको छु। र त्यहाँ चाहिँ हामीले कसरी चलाइरहेका छौँ भन्दाखेरि अब यस्तै दाताहरू भेटिनुहुन्छ, दाताहरूबाट पैसा कलेक्ट गर्छौँ, कोही बर्थडेहरू मनाउन जानुहुन्छ, कोही चाहिँ अब सहयोगी भावनाको हुनुहुन्छ, उहाँहरूले गर्दा नै हामीले चलाइरहेका हुन्छौँ। त्यस्तै
अनि अहिले चाहिँ आश्रममा कतिजना हुनुहुन्छ, कति ठाउँमा आश्रम छ?
अहिले चाहिँ शाखा चाहिँ हाम्रो कोहलपुरमा छ भनेपछि यसको मेन चाहिँ नेपालगञ्जमा छ। अहिले चाहिँ नेपालगञ्जमा 42 जना हुनुहुन्छ भने कोहलपुरबाट 15 जनालाई उद्धार गरिएको छ।
अनि उद्धार गर्दाखेरि तपाईँले जिल्ला होइन क्षेत्र कस्तो कस्तो ठाउँबाट उद्धार गर्नुहुन्छ? सडकबाट मात्रै उद्धार गर्नुहुन्छ कि अथवा कसैले सम्पर्क गरेर यहाँ पनि यस्ता व्यक्तिहरू छन् भनेर भन्यो भने चाहिँ त्यहाँ पनि जानुहुन्छ कि कसरी उद्धार गर्ने गर्नुभएको छ?
प्रायः जसो चाहिँ सबै सडकबाटै भइरहेको छ, जसको चाहिँ कोही पनि नभएको र मानसिक रोगीहरू चाहिँ धेरै जसो चाहिँ हामीले त्यसरी गरिरहेका छौँ। र बच्चा बच्चीहरू चाहिँ सम्पर्कबाट, जस्तो जाजरकोटबाट, जुम्लाबाट चाहिँ बच्चाहरू चाहिँ सम्पर्कबाट लिइरहेका छौँ।
जस्तै तपाईँ यो काममा लागिसकेपछि होइन, अनि तपाईँ अहिले स्टाफ नर्स पनि हुनुहुन्छ होइन, नेपालगञ्ज मेडिकल कलेजमा, कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा काम पनि गर्नुहुन्छ, साथसाथै समय चाहिँ कसरी व्यवस्थापन गर्ने गर्नुभएको छ त?
समय भन्ने कुरा सबै कुरा चाहिँ अब आफ्नो सेड्युलमा चलेपछि समय त्यत्तिकै व्यवस्थापन भइहाल्दो रहेछ होइन। एकदमै बिजी पनि हुन्छु, रमाइलो पनि लाग्छ, त्यसको चाहिँ सेड्युल मिलाउँछु मैले चाहिँ। अब यति समय चाहिँ मैले यसको लागि, यति समय चाहिँ मैले यसको लागि भनेर आफैले समय चाहिँ छुट्याइरहेको हुन्छु।
जस्तै यो काममा तपाईँ सहभागी भइसकेपछि समाजको लागि तपाईँले भन्ने कुरा, यसरी सहभागी हुँदाखेरि चाहिँ यस्तो खालको आत्मसन्तुष्टि हुने रहेछ भनेर अरूलाई इन्सपायर गर्नको लागि चाहिँ तपाईँले दिने कुरा चाहिँ के हो?
मैले चाहिँ के भन्छु भन्दाखेरि हामीले धेरै जन्मपछि मानव जीवन पाएका छौँ होइन, यसको चाहिँ अमूल्य जिन्दगी हो। हामीले केही गरौँ, केही बनौँ र हामीले समाजमा केही परिवर्तन गरौँ। किनभने हामीले दुईजना मान्छेको लागि जिन्दगी बदलिदियौँ भने त्योभन्दा सौभाग्य हामीलाई केही पनि मिल्दैन, आनन्द केही पनि मिल्दैन। मैले कसैको लागि राम्रो गरिदिएँ भने कमसेकम उसको आशीर्वादले त मलाई राम्रो हुन्छ नि, अरू त हामीले केही लिन सक्दैनौँ, केही दिन सक्दैनौँ नि त।
जस्तै समाज अहिले यति स्वार्थी हुँदै गइरहेछ होइन, आफ्नै परिवारभित्रका सदस्यहरूलाई नै कतिपय व्यक्तिहरूले चाहिँ सहयोग नगरेको अवस्थामा चाहिँ यो कतिको चुनौतीपूर्ण देख्नु भएको छ तपाईँले? यो काममा लाग्दाखेरि चाहिँ तपाईँले आफूले भोगेको चुनौती चाहिँ के हो?
सुरुमा चाहिँ कस्तो हुन्छ भन्दा मैले अब पहिला पहिला मलाई मिडियाहरूले पनि धेरैले कुराहरू पनि गरिराख्नु भएको थियो। अनि मैले चाहिँ के भन्छु भन्दाखेरि म चाहिँ एकदमै आत्माबाट गरिरहेको छु। मैले अब तिमीले त केही नामको लागि गरिरहेको कि के को लागि गरिरहेको, मान्छेले धेरै प्रश्नहरू पनि यस बिचमा उठाउनुहुन्छ होइन, तर मैले एउटा आत्मसन्तुष्टिको लागि गरेको। किन भन्दाखेरि मैले आफूले भोगेको त्यो ओछ्यानमा मै सुतिसकेको बिरामीको ओछ्यानमा त्यति बेलाको पीडा त मैले भोगेको छु नि त। र मलाई अहिले हस्पिटलमा जाँदाखेरि पनि कस्तो आनन्द लाग्छ भन्दाखेरि त्यो बिरामीहरूलाई त्यहाँ देख्दाखेरि म आफू सुतेको अवस्थाको याद आउँछ र मलाई भित्रबाट माया लाग्छ। अनि समाजमा मान्छेहरूले पनि तिमीले के को लागि गर्नु पर्यो, किन गर्नु पर्यो, तिमीलाई के भएछ भनेर भन्छन् मान्छे। पहिला धेरै कुराहरू अनि हामीले नगर्दै कसले गर्छ त, हामी त अगाडि हुनु पर्यो। हामीले नै गरेनौँ भनेपछि गरिदिने मान्छे त अर्को आउँदैन नि त, उनीहरूलाई कसले उद्धार गर्छ, कसले हेरिदिन्छ? बिचरा रातभरि चिसोमा बाहिर बसिरहेको हुन्छ, त्यो ठुलो घर हुन्छ, घरको मुनि त्यो मान्छे बसिरहेको हुन्छ, तर त्यो घर परिवार मान्छेले उता जा भनेर धकेलेको पनि देखिन्छ। त्यही घर परिवारको कोही व्यक्तिहरू छोराछोरी हात खुट्टा चल्दैन भनेर बाँधेको पनि देखिन्छ। त्यो अवस्था देख्दाखेरि चाहिँ मैले अहिले काठमाडौँबाट डाक्टरहरू बोलाएर अब यो जुन स्वस्थ मनस्थितिको बच्चाहरूलाई उपचार पनि गराएँ। अनि अब चाहिँ त्यसको लागि पनि स्कुलको लागि पनि पहल गरिराखेको छु।
जस्तै तपाईँलाई कुनै एउटा घटना होइन उद्धार गर्न जाँदाखेरिको अथवा उद्धार नगरेकै अवस्थामा पनि कुनै त्यस्तो सिन हुन्छ नि, देखेर तपाईँको मनमा एकदमै लागेको, तपाईँले काम गर्दैखेरि भोगेको त्यस्तो केही छ सेयर गर्न मन लागेको कुरा चाहिँ?
भर्खरै मात्रैको कुरा हो। मैले चाहिँ म एउटा गाउँमा गइरहेको थिएँ, यस्तै हिँड्दै हिँड्दै गइरहेको थिएँ। त्यो गाउँमा चाहिँ बच्चाको चाहिँ एउटा बच्चाको चाहिँ घरभित्रै खुट्टा र हात बाँधिदिनु भएको रहेछ। किन बाँच्नुभयो आफ्नो बच्चालाई भनेर सोद्धाखेरि, आफ्नो जन्म दिएको बच्चालाई किन त्यस्तो गर्नुभयो भन्दाखेरि उसको हात खुट्टा चल्दैन, स्वस्थ मनस्थितिको छ, ऊ यस्तो गरेर लड्छ, त्यसैले बाँधिदिएको भनेर भन्नु। त्यो देख्दाखेरि मलाई कस्तो भित्रबाट आँखाबाट जबसम्म आफ्नो हात खुट्टाले चल्दो रहन्छ, आफ्नो बाबा मम्मीले पनि आफ्नो भन्दो रहन्छ भनेपछि संसारमा आफ्नो भन्ने त कोही पनि रहन्छ भन्ने चाहिँ मलाई एकदमै फिल भयो त्यहाँबाट होइन। अनि त्यसपछि होइन ठिक छ, मैले चाहिँ एउटा क्याम्प गराउँछु यहाँ भनेर चाहिँ त्यो पीडाले चाहिँ मलाई रातभरि चाहिँ निन्द्रा पनि लागेन कि त्यो अवस्था देख्दाखेरि मलाई चाहिँ एकदमै छटपट छटपट भएर अनि मैले यहाँबाट डक्टरहरू बोलाएर काठमाडौँबाट बोलाएर हामीले शिविर पनि गऱ्यौँ त्यहाँ। अब चाहिँ केही समयमा स्कुल पनि उनीहरूको लागि लगभग 17-18 जना चाहिँ एउटा गाउँमा मात्रै रहेछ स्वस्थ मनस्थितिको।
अनि त्यो बच्चा चाहिँ अहिले के कस्तो अवस्थामा छ?
अब उसलाई चाहिँ डक्टरलाई देखाएर हामीले ट्रिटमेन्ट पनि गऱ्यौँ। अब चाहिँ स्कुलको लागि चाहिँ राखौँला भन्ने चाहिँ सोचाइमा छौँ।
जस्तै अब त्यसरी सडकमा हिँडिरहेका व्यक्तिहरूलाई नियन्त्रणमा लिएर एक किसिमले भनौँ न लिएर संरक्षणमा लैजानको लागि चाहिँ तपाईँ एक्लै त सम्भव छैन होला होइन, त्यसको लागि तपाईँलाई कसले कसरी सपोर्ट गरिरहनु भएको छ?
हाम्रो चाहिँ मेन शाखा नेपालगञ्जमा छ। उहाँ चाहिँ सरिता निलसागर र अमन निलसागर हुनुहुन्छ। उहाँ चाहिँ अध्यक्ष र उपाध्यक्ष नेपालगञ्जमा हुनुहुन्छ। अनि हामीले चाहिँ उद्धार गरेको व्यक्तिलाई चाहिँ पहिला ट्रिटमेन्ट गरेर चाहिँ उता लग्ने गरेका छौँ। अब उहाँहरूको सहयोग त भइहाल्यो। अनि इलाका प्रहरी कार्यालयले पनि हामीलाई सहयोग गर्नुहुन्छ, गाडीहरू प्रोभाइड गरिदिनुहुन्छ। अहिलेको हाम्रो मेयर उपमेयरज्यूहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ गाडीहरूको लागि। ल यस्तो ठाउँमा यस्तो छ व्यक्ति भनेर पनि उहाँहरूले खबर पनि गरिदिनुहुन्छ। अहिले चाहिँ
जस्तै अहिले त तपाईँले सरकारवाला व्यक्तिहरूलाई मात्रै त्यसरी भन्नुभएको छ, किनभने अहिले पछिल्लो पटक यो युवा पिँढीहरूमा चाहिँ एक खालको स्वार्थीपन, आफूलाई मात्रै आफ्नो लागि मात्रै गर्ने, समाजको लागि योगदान दिने खालको भावना त्यति विकसित भएको पाइँदैन नि। यस्तो काममा चाहिँ युवाहरूलाई पनि आकर्षण गर्नको लागि चाहिँ तपाईँहरू जस्तो व्यक्ति जसरी लाग्नु भएको छ, उहाँहरूले चाहिँ के गर्नु पर्ला भन्ने लाग्छ?
युवाहरूले पनि एकदमै कस्तो भन्दाखेरि अब युवाहरू भनेको त अब देशको हाम्रो कर्णधार पनि हो, उहाँहरूमा त धेरै जिम्मेवारी पनि हुन्छ। उहाँहरूले दुईजना व्यक्तिले गरिदिएको देख्दाखेरि पनि सबै व्यक्तिहरू लाग्छ, ओहो यस्तो भर्खरको मान्छेले पनि यस्तो गर्न लागिरहेको छ भने हामीले किन नगर्ने भन्ने एउटा अरूलाई पनि इक्जाम्पल बन्छ। त्यस कारणले गर्दाखेरि म युवा पिँढीलाई के भन्छु भने तपाईँहरू अघि बढ्नुहोस्, तपाईँहरू अघि बढिसकेपछि तपाईँलाई सपोर्ट र साथ दिने मान्छेहरू भनेको तमाम निस्किन्छ। जबसम्म तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न तबसम्म कोही पनि अगाडि गएर काम गरिदिँदैन। त्यस कारणले गर्दा तपाईँहरू अगाडि जानुहोस् भन्छु म चाहिँ।
जति बेला तपाईँ अस्वस्थ भएर घरबाट निस्किनु भएको थियो नि, अहिले त स्वस्थ पनि हुनुभयो, समाजसेवा पनि गर्दै हुनुहुन्छ होइन, एउटा आफ्नो करियर पनि बनाइसक्नु भएको छ। अहिले चाहिँ परिवारसँग सँगै हुनुहुन्छ कि कसरी बस्नु भएको छ?
अहिले परिवारसँग सँगै छु, परिवारले सपोर्ट पनि गर्नुहुन्छ एकदमै। अब तिमी गर, हामी चाहिँ तिम्रो ब्याक सपोर्टमा छौँ भन्नुहुन्छ। परिवारले एकदमै सहयोग पनि गर्नुभएको छ।
अनि त्यो घटनालाई लिएर चाहिँ परिवारको प्रतिक्रिया अहिले के हुन्छ?
परिवारको प्रतिक्रिया पहिला चाहिँ जुन छोरी मर्छ भनेको परिवारको मान्छेहरूले, तर आज यो छोरीलाई यस्तो अवस्थामा देख्दाखेरि मेरो बाबा मम्मीले गर्व पनि गर्नुहुन्छ र जुन समाजले मलाई अब एक प्रकारको आलोचना जस्तो लगाएको थियो, म जुन घर छोडेर जाँदाखेरि त्यो समाजले अहिले ओहो छोरी भनेको त यस्तो पो हुनुपर्छ भनेर जुन इक्जाम्पल दिन्छ, त्यो जबसम्म हामीले राम्रो काम गर्छौँ तबसम्म मात्र हामीलाई होमा होम मिसाउँछ, जबसम्म हामीले केही नराम्रो काम गर्छौँ तबसम्म हामीलाई समाजले राम्रो कहिले पनि भन्दैन। त्यस कारणले गर्दा जबसम्म हामीलाई समाज संस्कारको हामी पछि दगुरिरहेको छौँ तबसम्म हामीले कहिले पनि प्रगति गर्न सक्दैनौँ भन्ने चाहिँ मलाई त्यहाँबाट पनि फिल भयो।
परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ अहिले बाबा, मम्मी अनि मेरो श्रीमान, मेरो छोरा छौँ।
दिदी बहिनी दाजुभाइ
हजुर, दिदी बहिनी चाहिँ दुईजना हुनुहुन्छ, भाइ एकजना हुनुहुन्छ।
भनेपछि राम्रो चलिरहेछ।
हजुर, एकदमै।
अरू केही मैले सोध्न छुटाएको केही कुरा छ तपाईँलाई भन्न मन लागेको त्यस्तो केही?
हजुर, त्यस्तो अब सबै कुराहरू चाहिँ यसमा समावेश पनि भइसकेको छ होइन। म चाहिँ विशेष गरेर अलिकति नर्सिङहरूलाई पनि फोकस गर्न चाहन्छु। म किन भनेपछि नर्सिङ भएको कारणले गर्दाखेरि म नर्सिङ दिदीबहिनीलाई के भन्न चाहन्छु भनेपछि हामी एउटा सेवाले पनि एकदमै शान्त हाम्रो सेवा, हजुर, सेवालाई पनि एउटा हाम्रो कसो भन्छ पेसाले पनि एउटा शान्त सेवाको पेसा हो। किनभने हाम्रो काँधमा चाहिँ सम्पूर्ण व्यक्तिहरूको बिरामीहरूको जिम्मेवारी हाम्रो काँधमा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले मिठो वचन बोलौँ, राम्रोसँग व्यवहार गरौँ। हामीले दुईजना मान्छेलाई पनि राम्रोसँग व्यवहार गऱ्यौँ भनेपछि कति खुसी हुन्छ, उनीहरूको कति आशीर्वाद लाग्छ। अनि हामीले नराम्रो, ओहो त्यो नर्सले कति राम्रो बोलेको, भोलि त्यो ड्युटीमा पनि त्यही नर्स आइदिए हुन्थ्यो नि भन्ने एउटा उहाँहरूले हामीलाई दिने एउटा ऊर्जा, हामीलाई दिने एउटा हौसला र हामीलाई दिने आशीर्वादले नै हाम्रो जिन्दगी अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण नर्सिङ दिदीबहिनीलाई के भन्न चाहन्छु भन्दा राम्रोसँग बोलौँ। संसारमा बोली नै मिठो छ, बोलीले गर्दा नै मान्छेलाई आफ्नो बनाउँछ र बोलीले गर्दा नै मान्छेलाई पराई बनाउँछ। त्यस कारणले गर्दाखेरि राम्रो बोलौँ, बिरामीलाई माया गरौँ, आफ्नो सोचौँ भन्ने चाहिँ भन्छु। हजुर,
धेरै धेरै धन्यवाद, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, आफ्नो एकदमै राम्रो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिदी। त्यस्तै लाइट नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आज यो अवसर जुराइदिनु भएकोमा।